भन, स्टार्ट गरौँ। ल, रेडी गर। जस्तो क्वेसन नम्बर 4 मा दिएको छ, तलका समीकरणहरूले दिने सरल रेखा बिचको कोण पत्ता लगाउनुहोस्। यो हिसाब एकदम महत्त्वपूर्ण छ परीक्षाको लागि। जस्तो हिसाब दिएको छ भने यस्तो, x square plus 2 sec alpha xy plus y square बराबर 0। अब यो हिसाबले हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला यसलाई ax square plus 2hxy plus by square बराबर 0सँग तुलना गऱ्यौँ है। तुलना गर्दाखेरि हामीले के पायौँ भने यहाँ एक्स स्क्वायरको गुणाङ्क ए रहेको छ, यहाँ एक्स स्क्वायरको गुणाङ्क केही नभए पनि एक हुन्छ, जसले गर्दा ए बराबर एक लेखियो। त्यसपछि अब यहाँ एक्स वाईको जुन गुणाङ्क रहेको छ यहाँ 2h रहेको छ, जसले गर्दा 2h बराबर अनि यसमा एक्स वाईको गुणाङ्क जुन छ यो एक्स वाईले छोड्दाखेरि बाँकी के बाँच्यो त 2 सेक अल्फा, जसले गर्दा 2h बराबर 2 सेक अल्फा लेखियो। अब यहाँ हाम्रो दुई दुई क्यान्सल हुन्छ, क्यान्सल भएपछि मात्र के बाँच्छ त एच बराबर सेक अल्फा। अब बी जुन हो वाई स्क्वायर गुणाङ्क हो, जसले गर्दा यहाँ वाई स्क्वायर गुणाङ्क केही नभए पनि एक हुन्छ, जसले गर्दा बी बराबर एक लेखियो। अब यो समीकरण जुन छ यो समीकरणले दुईवटा समीकरणहरूले जनाउने संयुक्त समीकरण हो। अब त्यो दुईवटा संयुक्त समीकरणहरू बिचको कोण जुन हो, कोण निकाल्ने सूत्र हाम्रो हुन्छ tan theta बराबर plus minus 2 root under h square minus ab by a plus b। अब यहाँ हामी मात्र मान राख्दै जाने अनि सल्भ गर्दै जाने है त। अनि यसलाई प्लस माइनस टूमा लेखिए, एचको ठाउँमा हाम्रो आएको छ सेक स्क्वायर सेक अल्फा, अनि एचको ठाउँमा सेक अल्फा, ए स्क्वायर छ भने स्क्वायर पनि दिएँ, माइनसको माइनस, ए को ठाउँमा यहाँ एक रहेको छ, बीको ठाउँमा पनि एक रहेको छ, जसले गर्दा एक इन्टु एक लेखेँ। यहाँ ए को ठाउँमा एक, बीको ठाउँमा एक, त्यसपछि प्लस माइनस टू एचको स्क्वायर गर्दाखेरि सेक स्क्वायर अल्फा हुन्छ, एसँग गुणन गर्दाखेरि माइनस वान हुन्छ, त्यसपछि एक एकले जोड्दाखेरि दुई भयो, त्यसपछि फेरि प्लस माइनस टू लेखियो, अनि सेक स्क्वायर अल्फा माइनस वानको सूत्र हुन्छ tan square alpha. अनि फेरि यो tan square alpha जब स्क्वायर यो रुटसँग जब कट्छ त्यति बेला के आउँछ त यहाँ मात्र tan alpha बाहिर आउँछ। त्यसपछि यो तलमाथिको टू यहाँ क्यान्सल हुन्छ, जसले गर्दा यहाँ के आयो त प्लस माइनस tan alpha, अर्थात् हाम्रो के आयो यो त tan theta बराबर प्लस माइनस tan alpha. अब यस यतातिरको tan यतातिरको tan cancel भएको अवस्थामा हाम्रो थिटा बराबर के हुन जान्छ त प्लस माइनस अल्फा, जुन चाहिँ हाम्रो आवश्यक कोणहरू के हो त प्लस माइनस अल्फा नै हो है। तर परीक्षामा यदि न्यून कोण भनिदिएको भए, जुन यहाँ भनेको छ कोणहरू मात्र पत्ता लगाउनुहोस्, त्यसमा छुट्याएको छैन अधिक कोण पत्ता लगाउने हो कि न्यून कोण पत्ता लगाउने हो, जसले गर्दा हामीले यहाँ प्लस माइनस गरेर चाहिँ लेख्न मिल्छ। तर यदि यहाँ न्यून कोण सोधिदिएको भए यहाँबाट प्लस चिन्ह लिन्थ्यो, तर अधिक कोण सोधिदिएको भए यहाँको माइनस चिन्ह लिन्थ्यो, त्यसबाट माइनस हाम्रो मा एन्सर आउँथ्यो है, अधिक कोणको मान आउँथ्यो।